जस्तो युज गर्यो भन्नुभयो नि उहाँहरूलाई, सायद त्यो चाहिँ होइन होला।
पैसैकै लागि गर्ने हो भने त हामी म्युजिक भिडियो गर्न थालेको त थुप्रै भयो नि त, एक वर्षै भइसक्यो। एक वर्षमा लगभग 20-25वटा त म्युजिक भिडियो हुन्थ्यो होला। अलिअलि डान्स आएर हुँदैन, एक्टिङ राम्रो हुनपर्छ, किनकि मुभीमा आउनु नै ठुलो कुरा होइन, होइन? हामी ट्विनी गर्ल्स हो, हामीलाई रुचाउने नै दुईजनालाई हो, त्यही भएर हामी दुईजना चाहिँ छुट्टिँदैनौँ नै।
त्यो हिसाबले उहाँलाई यो चलचित्रबाट नाफा दिन सकेन भने पनि, संमात्रा दिन सके पनि अथवा जे भए पनि उहाँले अरू पनि चलचित्र निर्माण गर्नुहुन्छ, किनकि हामीलाई निर्माता खाँचो छ। हामीले गरेको कला त्यतिखेर दर्शक श्रोताहरूमा अझै राम्ररी पुग्छ जतिखेर निर्माताले मन खोलेर लगानी गर्नुहुन्छ, निर्देशकको भिजन, कोरियोग्राफर। अनि यस गीतमा चाहिँ अब अभिनय गर्नु भने हाम्रो सुशीलजी, रुबिनाजी दुईजना नानीहरू सँग त हाम्रो भिडियोमा पनि काम हुन्थ्यो र चलचित्रमा पनि पहिलोचोटि काम भएको छ। र उदाउँदै गरेकी र पछिल्लो समयमा अथवा भनौँ अझै भनौँ अब आउने दिनहरूमा लोकदोहोरी क्षेत्रमा एउटा राम्रो नक्षत्रको रूपमा आउने सम्भावना भएको कमला घिमिरे नानीको पनि प्रस्तुति छ। त्यो पनि उहाँहरूले निकै राम्रो किसिमले संयोजन गर्नुभएको छ। र मेरा गीतहरूमा सहकार्य गरिरहनुभएका राम्रो गाउने भाइ सुरेश लामा, दुर्गा खरेलजी, उहाँहरूले निकै राम्रो किसिमले गीतलाई निभाउनु भएको छ।
एकदमै राम्रो गीत छ, मलाई एकदम मन परेको गीत हो र यसमा पर्फर्म गर्नु पाउँदाखेरि चाहिँ म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु र यस्तो टिम छ मेरो। अब मुभी पनि रिलिज हुँदैछ, अलिकति ढिला भए पनि अब रिलिज हुँदैछ फेब्रुअरी 14मा, फागुन 2 गते। सो सबै राम्रै हुन्छ भन्ने आशा गरौँ, तपाईँहरूको साथ सधैँ पाइरहन्छु भन्ने आशा गर्छु। धन्यवाद।
हजुर, सबैलाई नमस्कार। अनि तपाईँहरूले आफ्नो टाइम निकालेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। र म के भन्न चाहन्छु भने, जस्तो यो टिम मलाई एकदमै राम्रो लागेको टिम हो, किनभने यो टिमले एकदमै सपोर्ट गरेको छ मलाई र त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। टिम, गायिका अर्जुन दाई, सौरभजी, सबलाई thank you very much. र प्रेम दिवसमा फिल्म रिलिज हुँदैछ र आशा गर्दैछु कि तपाईँहरूको प्रेम पाउनेछौँ हामीले र त्यही नै हो। र नयाँ वर्षको सबैलाई शुभकामना। Thank you.
3 दिनको सुट भयो अनि एकदमै हाम्रो प्रवीण सरसँग पहिलो काम भएकोले एकदमै रमाइलो लाग्यो। हामीले रिहर्सलको टाइमको सुनाउनु पर्दा हाम्रो खुट्टै दुखाएको थियो सरको के अरे रिहर्सलमा। अनि एकदमै राम्रो भिडियो बने जस्तो लाग्यो। हामीलाई पनि आफ्नो काम हेर्दाखेरि एकदमै चित्त बुझ्दो काम लाग्छ यो भिडियो हेरेर चाहिँ। एकदमै thank you Saurabh दादा, यस्तो राम्रो गीतमा हामीलाई आफ्नो काम देखाउन पाएका छौँ। होल टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ, त्यही अनुसारले दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला। नेपाली गीत सङ्गीत मुभीहरूलाई माया गरिदिनु होला। गर्छौँ मुभी, गर्दैनौँ भनेर हुँदैन, त्यो समय आएपछि नै थाहा हुन्छ होइन। हामीले हर एउटा इन्टरभ्यूमा यही क्वेसन आउँदाखेरि किन के भन्छौँ भने एक्ट्रेस हुन धेरै क्वालिटी चाहिन्छ होइन। डान्स ल अलिअलि डान्स आएर हुँदैन, एक्टिङ राम्रो हुनपर्छ, किनकि मुभीमा आउनु नै ठुलो कुरा होइन, होइन? राम्रो अडियन्सले हामीबाट कस्तो एक्सपेक्टेसन राख्नुहुन्छ त्यो मिट हुनुपर्छ नि त। त्यसको लागि अब अहिले नै मुभी गर्छौँ गर्दैनौँ भनेर त हामी भन्न सक्दैनौँ, समयले कहाँ पुर्याउँछ के हुन्छ कसैलाई थाहा छैन होइन। अब सोच राखौँ, हेरौँ, आफ्नो मेहनतले आफ्नो लकले सबैजनाको मायाले कहाँसम्म पुर्याउँछ।
तपाईँहरू छुट्टिएर काम गर्न चाहनुहुन्न रे फिल्ममा भन्ने सुनेको थिएँ, सत्य हो?
हजुर एकदमै हामी आएको दुईजना, हामी ट्विनी गर्ल्स हो, हामीलाई रुचाउने नै दुईजनालाई हो, त्यही भएर हामी दुईजना चाहिँ छुट्टिँदैनौँ नै।
सुशीलजीलाई।
त प्लिजमा र मैले भन्नु एउटै नै हो र पनि अब सबैजना होल टिम पर्दा अगाडिको भयो पर्दा पछाडि सबैजनाले एकदमै धेरै मेहनत गरेका छौँ। सो धेरै एक्सपेक्टेसन त नराख्नु भन्नुहुन्छ, तर पनि कतै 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 न कतै चाहिँ अब एक त भिडियो हेरिकन पनि हामीले आफ्नो काम एकदमै धेरै चित्त बुझेको गीत हो यो भिडियो, त्यही भएर त्यही अनुसारको प्रतिक्रिया आउँछ भन्ने आशा राखेका छौँ। त्यति, thank you so much. पैसैकै लागि गर्ने हो भने त हामी हामी म्युजिक भिडियो गर्न थालेको त थुप्रै भयो नि त, एक वर्षै भइसक्यो। एक वर्षमा लगभग 20-25वटा त म्युजिक भिडियो हुन्थ्यो होला इफ पैसाकै लागि गर्ने थियौँ भने चाहिँ। तर जस्तै अघि सौरभ दादाले पनि भन्नुभयो, प्रिज्मासँग या त मसँग हामीसँगको कनेक्सन भनेको मुभी सुटिङ अगाडिदेखिकै नै थियो। त्यही भएर एउटा भाइरल कन्टेन्ट जुन हामीलाई त्यो एउटा ट्याग लागेको छ त्यो चाहिँ कस्तो हामी एक्सेप्टै गर्न सक्दैनौँ, किनकि भाइरल भनेको त एउटा सर्टेन टाइमको लागि हुन्छ नि त। हामी त सर्टेन टाइम वान इयर भइसक्यो, हामीले पनि त स्ट्रगल गरेको छौँ होइन। त्यही भएर हामीलाई एउटा भाइरल कन्टेन्ट भनेर चाहिँ उहाँले युज गर्नुभएको होइन। यो मुभीको सुट हुनुभन्दा अगाडि नै मेरो सौरभ दासँग भेट भएको थियो। यो मुभीको लागि पनि कुरा हुँदाखेरि त्यतिखेर त्यस्तै त्यस्तै भयो, यो हुन जुरेको रहेछ। त्यही भएर उहाँहरूले युज गरेको चाहिँ भन्दैनौँ, किनकि हामीले पनि एकदमै राम्रो गीत पाएका छौँ नि त। हामीलाई म्युजिक भिडियोको अफरहरू त धेरै आउँछ, तर गीत कस्तो राम्रो आउँछ भन्नेमा हुन्छ नि त। यो गीत हामीलाई पर्सनली नै एकदमै राम्रो लागेको, हामीले हाम्रो साइडबाट पनि उहाँहरूले पनि राम्रो गीत दिनुभएको हो, हामीले पनि राम्रो गीत पाएको हो कि दुवैजनालाई नै फ्रुटफुल हुने काम गर्नु पर्यो नि त। त्यही भएको हो, त्यही भएर त्यही नै भन्न चाहन्छु।
ए एकछिन ल, मैले अघि सङ्ख्यातिर आउँछु भनेको थिएँ। अगाडिको गीत हामीलाई धेरै कुरा मन पर्यो, पछाडिकोले त्यहाँ भनेको डायलगमा इज्जत गयो भने जस्तै लाग्यो मेरो व्यक्तिगत रूपमा चाहिँ। त्यो जोड्नमा चाहिँ तपाईँ कसरी कन्भिन्स हुनुभयो, किन त्यो जोड्नलाई तपाईँ कन्भिन्स हुनुभयो भन्ने मेरो पहिलो प्रश्न तपाईँलाई। निर्देशकज्यूलाई अर्को प्रश्न भनिहाल्छु तपाईँलाई। निर्देशकज्यूलाई मेरो अर्को प्रश्न छ, तपाईँको टिम
होइन, यसो पाउनु तपाईँको प्रश्नको उत्तर म दिन्छु, यसको अहिले फेरि तपाईँको प्रश्न उहाँले बिर्सिसक्नुहुन्छ है।
ए ल तपाईँले भन्नुहोस् अनि म फेरि बिर्सिने बानी छ।
पहिला कुरो, कोही मान्छे भाइरल छ भन्दैमा म भाइरलको पछि हुन्न। यदि भाइरल पनि छ र प्रतिभा छ भने म पछि हुन्छु। एउटा कुरो त्यसमा लेख्नु, किनकि कमला घिमिरेको प्रतिभा चाहिँ, त्यो नानीको प्रतिभा साँच्चै हामी कहाँ चलेर आएका लोकदोरीका एक नम्बर भनेका गायक गायिका छन्, नहुन पनि सक्छ। त्यो हिसाबले उनको प्रतिभालाई हामीले मान्ने नमान्ने एउटा कुरो त्यहाँ हुन्छ। र अर्को कुरो, त्यो जोड्नुको कारण के भने फिल्मको कथावस्तुले मागिरहेछ भने म कन्भिन्स नहुने भन्ने हुन्छ। कुनै बेला कथावस्तुले एकदमै निम्सरो ठाउँमा गएर मेरो गीत सुटिङ गर्नुपर्ने अवस्था आयो, मेरो बेइज्जत हुन्छ भनेर म नमान्ने भन्ने हुन्छ। कसरी बेइज्जत हुन्छ? यदि कथावस्तुले मागेको खण्डमा त्यो चिज त्यहाँ जानु चाहिँ म बेइज्जत हो भन्दिनँ, किनकि मेरो कथावस्तु अनुसार मेरो सङ्गीत छ र मेरो सङ्गीतले नै कथावस्तुलाई डोराउँछ भन्ने अर्थमा बुझ्छु। यदि मेरो बुझाइ गलत हो भने तपाईँहरूले मलाई माफी गर्नुहोस्, होइन भने चाहिँ पछाडि जोड्दाखेरि चाहिँ म कन्भिन्स छैन भन्ने किन लाग्दैन भने खास बिहेको माहौलमा हामी क्लब डान्समा गएर डान्स गरेपछि नि लास्टमा नाच्ने भनेको लोकगीतमै हो। त्यही भएर हामी बिहेमा गइसकेपछि पनि हामी बिहेमा अनेक गीतमा नाच्छौँ, के केमा नाच्छौँ, लास्टमा एउटा लोकदोरी लगाएर नाच्छौँ भन्छ, फेरि लोकदोरीमा आफ्नो पारा दिइहाल्छौँ, किनकि हामी नेपाली हो। नेपालीसँग भनेको लोकपन हो, त्यो लोकपन चाहिँ यो गीतमा पनि छ। र त्यसरी नै यो गीतमा के बिहेको माहौल हो, अगाडि नाचे लास्टमा फेरि बसेर दोहोरी खेलौँ त भने मादल सादल राख्यो फेरि गाइयो। त्यो हिसाबले म किन कन्भिन्स छु भने मेरो उर्वर भूमि अथवा म आएको पनि लोकगीतबाटै हो। र तपाईँलाई आज एउटा कुरा भनौँ, जुन गीतको मेलोडी 2061 सालमा मैले सिन्धु मल्ल गायिकासँग गाएको छु र जुन गीतबाट मैले पहिलो अवार्ड पाएको थिएँ, जुन गीतको बोल चाहिँ सानी मोरी मलाई मन पर्यो भन्ने थियो, त्यतिखेर एसएसएस हिसारियाले बजारमा निकालेको थियो क्यासेट, अहिले कम्पनी छैन। र त्यो गीतबाट मैले अवार्ड पनि पाएको थिएँ र त्यो गीत त्यतिखेर राम्रो फिजिकल्ली क्यासेट सेल पनि भएको थियो। क्याम्पस आयो ए सानी ए सानी पढ्नलाई भनी तिम्रो छेउमा ए सानी ए सानी बस्थ्यौ कि मै पनि भन्ने गीत थियो र त्यही मेलोडीमा आज यो गीत आएको हो। र यो गीत त्यसरी आउनुको कारण किन भने अरूको मेलोडी त म राख्न पाउँदिनँ, कपिराइट्स हुन्छ, तर मेरो मेलोडी त पाउँछु नि भयो। त्यो हिसाबले पनि उहाँहरूलाई पनि मेरो साइडबाट पनि त्यो सपोर्ट हो र उहाँहरू मसँग जसरी कन्भिन्स भएर आउनु भएको छ, जसरी मलाई विश्वास गर्नुभएको छ, त्यो हिसाबले सकेसम्म राम्रो काम गरौँ भन्ने पनि हो। फेरि यो चाहिँ फेरि यो कुरा चाहिँ नेपालमा मात्र होइन, नेपालमा मात्र पनि होइन, सन अफ सरदार भन्ने फिल्ममा चाहिँ अजय देवगनको फिल्ममा लास्टमा सलमान खान आएर नाचे, तपाईँले हेर्न सक्नुहुन्छ। यसको मतलब के हो भने त्यो कसरी पब्लिसिटी गर्ने भन्ने हो। नेपालका भयङ्कर भनाउँदा ब्यानरहरूले पब्लिसिटी त्यसरी गरेनन् र त्यो भएर उहाँहरूले गर्नुमा चाहिँ यो कमजोरी हो अथवा उहाँहरूले यो राम्रो गर्नु भएन जस्तो मलाई लाग्दैन।
खासमा आज यो विषयमा कुरै नगरौँ होला है, त्यो गर्दा के कसो होला।
किन फिल्म छैन अगाडि?
होइन, फिल्म छैन भन्दा नि फिल्म त अब मैले भनिरहनु पर्दैन, मलाई कति फिल्म आइरहेछ, त्यो प्रड्युसरहरूले जो जसले अफर गर्नु भइरहेको थियो उहाँलाई पनि थाहा छ, मैले किन गरिनँ फर टाइमिङ त्यो मलाई थाहा छ।
तर एउटा कलाकार भएपछि फिल्म खेलिसकेपछि असफलता सफलताको जस पनि त लिनु पर्ला नि त।
हजुर, हजुर, सफलताको जस त्यही त, अब फिल्म राम्रो भयो भने अब म लिन्छु, मैले आफ्नो जिम्मेवारी लिन्छु जे जस्तो हुन्छ। र एउटा कुरा अघि मलाई के नराम्रो लाग्यो भने एउटा कुरा सुन्दा सुन्दै यो जस्तो मैले तपाईँको एन्सर दिएँ, म यो यसको जिम्मेवारी म लिन तयार छु, मैले गर्दा नराम्रो भयो भने। र अघि मलाई एउटा कुरा के नराम्रो लाग्यो भने जस्तो युज गरेँ भन्नुभयो नि उहाँहरूलाई, सायद त्यो चाहिँ होइन होला। अब जस्तो फिल्म भनेको नि एउटा प्रडक्टै हो, प्रड्युसरले डिरेक्टरले आफ्नो पैसा सैसा धेरै खर्च गरेर बनाउनु भएको हुन्छ। सो उहाँहरूसँग राइट छ जस्तो लाग्छ, उहाँहरूले आफ्नो प्रडक्ट कसरी बिकाउने, हामीबाट फाइदा हुँदैन भने उहाँहरूले कसरी बिकाउनु त त्यो प्रडक्ट। सो उहाँहरूसँग राइट, उहाँहरूले स्ट्राटेजी अप्नाउनुपर्छ जस्तो लाग्छ। सो यो चाहिँ सबै प्रड्युसर डिरेक्टरको हातमा हुन्छ जस्तो लाग्छ, जसरी भयो भने प्रडक्ट बिकाउनु पऱ्यो। जस्तो फर इक्जाम्पल, जस्तो एक टाइम थियो एनसेल मेरो मोबाइल थियो नि, सो मेरो मोबाइल बिकेको थिएन, कसरी अफर कसरी के के निकालेर अफर सफर फ्री सिम बाँडेर जसरी बिकायो नि मेरो मोबाइल अहिले हिट छ, एनसेल भएको छ। सो त्यस्तै नै जस्तो लाग्छ, फिल्म पनि एउटा प्रडक्ट हो र प्रडक्ट कसरी बिकाउनुपर्छ यो चाहिँ पुरै राइट प्रड्युसर र डिरेक्टरको हातमा हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you.